दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थ विशेषमा। हामी कार्यक्रम अर्थ विशेष प्रदेश नम्बर 7 को स्टुडियो धनगढी प्रसारण केन्द्रबाट गरिरहेका छौँ। खास गरी अर्थ विशेषमा प्रदेश नम्बर 7 को आर्थिक सम्भावनाहरूको खोजी सँगै यस क्षेत्रको विकासमा अर्थले गरेको भूमिकाबारे विशेष कुराकानी गर्ने गर्दछौँ। र आज हामीसँग अर्थ विशेषमा विशेष व्यक्ति हुनुहुन्छ, हार्डवेयर व्यवसायी सङ्घ कैलालीका अध्यक्ष सुरेन्द्र राठी हामीसँग हुनुहुन्छ। उहाँसँग यस क्षेत्रको प्रदेश नम्बर 7 सँगै कैलाली जिल्लाको हार्डवेयर व्यवसायको अवस्था कस्तो रहेको छ, यस क्षेत्रमा चुनौतीहरू के छन् र सम्भावनाहरू कस्ता छन् भनेर हामी विशेष चर्चा गरिरहेका छौँ। फेरि पनि हामी कार्यक्रममा उहाँलाई स्वागत गर्दछौँ। फेरि स्वागत छ कार्यक्रममा। र अघि हामीले यस क्षेत्रमा सम्भावना चुनौतीहरूका बारे पनि कुरा गऱ्यौँ र फेरि पनि हामी हार्डवेयर व्यवसायकै कुरा गरौँ। र अब खास गरी तपाईँले भन्नुभयो इन्डियाका विभिन्न ठाउँहरूबाट चाहिँ नाकासम्म आउँछ तर त्यहाँ थन्किन्छ, यसले गर्दा विकासमा चाहिँ कतिको प्रभाव परिरहेको छ, यस क्षेत्रको के परिरहेको विकासमा प्रभाव? सामान थन्किँदाखेरि विकासमा प्रभाव त पर्ला नि, होइन?
पक्कै कुरो हो। वास्तवमा खोजेको बेला सामान पाइएन भने त्यसले अप्ठ्यारो निम्त्याउँछ, किनभने एउटा स्पिडको कामको जुन स्पिड हुन्छ त्यो कामको स्पिडलाई त्यसले डिस्टर्ब गर्छ र त्यो चाहिँ वास्तवमा व्यवस्थित हुनुपर्छ। त्यो हाम्रो त्यही हिसाबको आशा रहेको छ।
र उद्योग वाणिज्य सङ्घ पनि छ, व्यावसायिक हक हितको लागि काम गर्ने एउटा उद्योग वाणिज्य सङ्घ छ, जसले चाहिँ विभिन्न क्षेत्रका उद्योग व्यवसायीहरूलाई चाहिँ सहयोग गर्ने, तिनीहरूको हक हित र संरक्षणका लागि विभिन्न कामहरू गरिरहेको अवस्था छ। र सँगै तपाईँ पनि एउटा हार्डवेयर व्यवसायी सङ्घको अध्यक्ष अथवा त्यो सङ्घको एउटा राम्रो ठाउँमा अथवा नेतृत्वदायी ठाउँमा हुनुहुन्छ र तपाईँ र कैलाली उद्योग वाणिज्य सङ्घले तपाईँको चाहिँ क्षेत्रमा हार्डवेयर व्यवसायीलाई कतिको सहयोग अथवा कोअर्डिनेसन, हरेक कामहरूमा चाहिँ कतिको कोअर्डिनेसन गरिरहेको छ, के छ, के के काममा चाहिँ गरिरहेको छ?
अब त्यसरी चाहिँ हामीले विभिन्न किसिमका ट्रेनिङहरू उहाँहरूले पनि गरेको बेला हामीले हार्डवेयर सङ्घलाई खबर गरेर बोलाएको हुन्छ। हामीले त्यही अनुरूप चाहिँ हाम्रो आफ्नो सहभागिता रहेको हुन्छ र त्यही अनुरूप हामीले आफ्ना सदस्यलाई पनि त्यसमा पठाएका हुन्छौँ। समन्वय रहेको छ, तर हामीले चाहेका छौँ वास्तवमा उद्योग वाणिज्य सङ्घको कार्य र दायित्व भनेको अझै धेरै ब्रोड छ। उहाँहरूले गर्नुपर्ने अझै पनि धेरै कुराहरू छन्। सायद हामीलाई आशा छ अब गएको 3 वर्षमा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घ समन्वय गरेर धेरै किसिमका कार्यहरू चाहिँ हुन्छ होला जस्तो हामीलाई आशा छ।
तपाईँले भन्नुभयो उद्योग वाणिज्य सङ्घ र हाम्रो समन्वय भइरहेको छ भन्नुभयो, के के कुरामा चाहिँ समन्वय भइरहेको छ?
समन्वय भनेको अहिलेसम्म उहाँहरूले विभिन्न किसिमका ट्रेनिङहरू यदि कोही छ भने प्लस तपाईँको बजेट सम्बन्धी बजेट पूर्व अर्थमन्त्री सहित अर्थ मन्त्रालयका सचिवज्यूहरू उहाँहरू आएको बेला त्यतिखेर चाहिँ उहाँहरूले हामीलाई डाकेर हामीसँग सल्लाह लिएको हुन्छ कि हार्डवेयर व्यापार सम्बन्धी भन्सार सम्बन्धी केही कुराकानीहरू छ भने उहाँहरूले हामीसँग एडभाइस लिएका हुन्छन्, सजेसन लिएका हुन्छन्।
र अब कुरा गरौँ व्यवसायीहरूबिच चाहिँ प्रतिस्पर्धा हुने यो चाहिँ चलन चाहिँ हरेक क्षेत्रमा चाहिँ हुन्छ हो। हरेक क्षेत्रमा व्यवसायीहरूबिच बजारमा प्रतिस्पर्धा चाहिँ भइरहेको हुन्छ, कसरी अगाडि बढ्ने, आफ्नो बिजनेसलाई चाहिँ कसरी बढाउने भनेर चाहिँ भइरहेको हुन्छ।
पक्कै कुरो हो।
र हार्डवेयर व्यवसाय क्षेत्रमा चाहिँ प्रतिस्पर्धा कतिको देख्नुहुन्छ अथवा कतिको छ?
नै हार्डवेयर व्यवसाय भनेको त्यसै सबैभन्दा बढी प्रतिस्पर्धात्मक नै हो र प्रतिस्पर्धालाई हामीले तपाईँको पोजिटिभ रूपले नै लिएका छौँ। कुनै पनि व्यापारमा प्रतिस्पर्धा हुनु जरुरी छ। प्रतिस्पर्धाले पनि तपाईँको त्यसमा गुणात्मक विकास गर्छ र प्लस रेट वाइज रेटका कुरो पनि आउँछ, त्यसलाई चाहिँ उपभोक्तालाई त्यसको फाइदा हुन्छ। कुनै पनि चिजको उपभोक्ताले रोज्ने मौका पाएको हुन्छ। त्यसलाई प्रतिस्पर्धालाई चाहिँ हामीले कुनै पनि हिसाबले नकारात्मक भनेर लिएका छैनौँ। तर के छ भने एउटा हेल्दी कम्पिटिसन हुनुपर्छ हरेक व्यापारमा। त्यो हेल्दी कम्पिटिसनको चाहिँ आशा गरेका छौँ। त्यसको लागि हामीले त्यही हाम्रा व्यापारीलाई पनि त्यही भनेका छौँ कि एउटा घाटा खाएर मान्छेले व्यापार गर्न सक्दैन, घाटा खाएर मान्छे व्यापार पनि गर्नु हुँदैन, किनभने आफ्नो ब्याज तिर्नुपर्ने हुन्छ, धेरै कुरो डुब्ने टाट पल्टिने अवस्था पनि आउन सक्छ।
र प्रतिस्पर्धाकै कुरा गरौँ फेरि, व्यवसायहरू चाहिँ अहिले चाहिँ विगत र अहिलेको कुराकानी गर्दाखेरि विगतमा चाहिँ अलिकति पूर्वाधारहरूको विकास हुने क्रम चाहिँ कम थियो, तर अहिले चाहिँ बढिराखेको अवस्थामा तपाईँको हार्डवेयर व्यवसाय क्षेत्रमा चाहिँ विगत र अहिलेको प्रतिस्पर्धा चाहिँ के फरक छ अथवा कस्तो छ?
पक्कै पनि प्रतिस्पर्धा अझै बढी बढेको छ, किनभने तपाईँको अलग ठुला ठुला पूर्वाधारहरूको जहाँ विकास भइरहेको छ त्यहाँ अब व्यापारी हामीले मैले तपाईँलाई भने जसरी 250 जना हाम्रो सदस्य छन्, टोटल 250 जना छन् भने धनगढीमा पनि तपाईँको करिब करिब 100 जना जति छन्। त उहाँहरूले एउटै ठाउँमा यदि कहीँ तपाईँको पूर्वाधार विकास भइरहेछ भने पक्कै कुरो उहाँले सबैले आफ्ना रेट र क्वालिटी पूर्वाधार हुने ठाउँमा चाहिँ त्यसको प्रेजेन्टेसन गर्ने हो, सबै आफ्नो रेटलाई खुलेर देखाउने हो, प्लस कति चाँडै समयमा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई उपलब्ध गराउन सक्ने हो। त्यो एउटा प्रतिस्पर्धा नै हो।
र अब फेरि पनि म फेरि के अरे सीमाकै कुराहरू जोड्न चाहन्छु। सिमानाबाट चाहिँ कैलाली र कञ्चनपुरमा नजिकको क्षेत्र छ। यस क्षेत्रमा चाहिँ विकासका कामहरू पनि बढिरहेको अवस्थामा तपाईँ हार्डवेयर व्यवसायीहरूका काम पनि बढिरहेको छ। तर अन्य जिल्लाहरू छन्, धेरै अन्य जिल्लाहरू छन्, 9वटा जिल्लाहरूमध्ये 7वटा जिल्लाहरू चाहिँ पहाडी इलाकातिर छन्।
हो।
त्यस क्षेत्रमा चाहिँ सम्भावना पनि थुप्रै छ भन्ने कुराहरू गरिराख्दाखेरि त्यस क्षेत्रको हार्डवेयरको अवस्था चाहिँ के छ, हार्डवेयर व्यवसायको अवस्था?
त्यो हामी माथि रहेका 9 जिल्लामा अब सबै जिल्ला चाहिँ विकसित भइसकेका छैनन्। त ती जिल्लाहरूमा चाहिँ मेन प्लेटफर्म भनेको तपाईँको वास्तवमा धनगढी र महेन्द्रनगर नै हो। यहाँबाट नै सामग्रीहरू चाहिँ सप्लाई भएका हुन्छन्। किनभने त्यहाँ धेरै त्यति ठुलो लगानी पनि उहाँहरूले गर्न सकेका छैनन्, प्लस त्यो बाहेक त्यति खपत पनि छैन, त्यत्रो धेरै ठुलो लगानी गरेर पनि त्यहाँ काम छैन र उहाँहरूलाई सानो रूपमा सानो क्वान्टिटीमा सामानहरू चाहिएको हुन्छ। त्यो उपलब्धता चाहिँ हाम्रो यहाँ मुख्य रूपले धनगढी र त्यो बाहेक महेन्द्रनगर अथरियाबाट भएको हुन्छ।
जस्तै अब कुरा गरौँ, जस्तै तपाईँले भन्नुभयो अलिक कम भइराखेका छन् त्यस क्षेत्रमा चाहिँ, पहाडी इलाकातिर चाहिँ व्यवसायहरूले चाहिँ कम भइरहेको छ भन्नुभयो हार्डवेयर व्यवसाय। यसलाई बढाउनका लागि अथवा यो हार्डवेयर व्यवसायलाई चाहिँ पहाडी इलाकातिर पनि बढाउनका निम्ति के गर्न आवश्यक देख्नुहुन्छ तपाईँ?
र त्यो त डिमान्ड भयो भने अटोमेटिक बढ्ने हो। हेर्नुहोस्, र डिमान्ड भनेको वास्तवमा पूर्वाधार विकास भयो भने डिमान्ड क्रिएट हुन्छ र डिमान्ड क्रिएट भयो भने अटोमेटिक त्यसको लागि त्यसले सप्लाई माग्छ र सप्लाई माग्यो भने त्यो अटोमेटिक जेनेरेट हुने चिज हो। त्यो जबसम्म विकास त्यहाँ पुग्दैन, पूर्वाधार विकास हुँदैन, चाहे त्यो रोड होस् चाहे बिल्डिङ होस्, त्यो नभएसम्म त्यसको खपत त्यति रहेको हुँदैन।
त्यसलाई बढाउन कसको के भूमिका देख्नुहुन्छ?
त्यो त अब प्रदेश सरकार गठन भइसकेको छ। प्रदेश सरकारले विभिन्न क्षेत्रका लागि अलग अलग कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। त्यो कार्यक्रमहरू ल्याएर नै त्यही अनुरूप चाहिँ अब पूर्वाधार विकास हुने हो भने, पूर्वाधार विकास हुने भने अटोमेटिक चाहिँ मान्छे वास्तवमा जहाँ जहाँ कार्य छ त्यहाँ आफै पुग्छ, आफै लगानी त्यहाँ लगाउँछ र त्यस क्षेत्रको विकास भइरहन्छ।
र खास गरी अब फेरि पनि यही व्यवसायकै कुरा गरौँ, जस्तै तपाईँहरूको हार्डवेयर व्यवसाय क्षेत्रमा चाहिँ प्रायः जसो चेकबाट कारोबार हुने भन्ने कुराहरू यी पनि समस्याका कुराहरू चाहिँ आउने गर्दछन्। जस्तो चेकबाट दिने, त्यसमा चाहिँ पटक पटक तपाईँहरूलाई झेलाइराखेको अवस्था, चेकमा चाहिँ पैसा नआउने अथवा चेक दिने चेकमा चाहिँ पैसा नआउने भन्ने कुराहरू पनि हुन्छ। यसलाई कसरी के हो यो वास्तवमा?
चेकबाट पेमेन्ट हुनु भनेको, ब्याङ्किङ हुनु भनेको धेरै राम्रो चिज हो वास्तवमा। त्यसको विकास अझै हुँदै जानुपर्छ, त्यो हामीलाई लागेको छ। किनभने ब्याङ्किङ भयो भने वास्तवमा अनप्रोडक्टिभ लाइनमा लागेको पैसा त्यो अर्को च्यानलबाट गइरहेको पैसा ब्याङ्किङ च्यानलबाट आउँछ। ब्याङ्किङ च्यानलबाट आयो भने वास्तवमा आर्थिक समस्या पनि समाधान हुन्छ। तर के छ भने चेकको लागि पनि सरकारले एउटा फुल प्रुफ केही कानुन र नियम ल्याउनुपर्छ। अब आजको मितिमा के छ भने हामीले चेक त लिन्छौँ, त्यो चेकलाई ब्याङ्कमा डिपोजिट गर्छौँ, तर त्यो तपाईँको रिटर्न भएको अवस्था पनि हुन्छ। तर रिटर्न भएको अवस्थालाई अब 3 पटक रिटर्न भयो भने त्यो चाहिँ त्यो चेक त्यसपछि जान पाउँदैन। अब त्यसको लागि हुन त सरकारले नियम तोकेको छ, त्यो मान्छेमाथि के जसले त्यस्तो दिएको छ भने उसमाथि केस हुनसक्छ। केसभन्दा पनि वास्तवमा त्यो पैसा त्यो चेक क्यास हुने अवस्था चाहिँ हामीलाई सृजना हुनु पर्यो। अब त्यो केस गर्नेपट्टि चाहिँ वास्तवमा व्यापारी आफ्नो व्यापार छोडेर लागिरहँदैन। त्यो मेन कुरो, मुख्य कुरो के छ भने त्यो चेकको पैसा आउने अवस्था चाहिँ सृजना हुनुपर्छ। त्यो मान्छे लिने मान्छे चाहिँ कन्फर्म हुन सक्नुपर्छ। त्यो अवस्था चाहिँ सरकारले बनाउनु।
र अब फेरि पनि म यो क्षेत्रमा चाहिँ व्यवसायको जस्तै तपाईँहरूको जस्तै हार्डवेयर व्यवसायहरू जुन छ त्यसले गर्दा चाहिँ प्रदेश नम्बर 7 सँगै कैलाली र कञ्चनपुरका दुईवटा जिल्लाहरू छन्, तिनीहरूको विकासका लागि यो व्यवसायले चाहिँ कतिको टेवा पुर्याइरहेको छ र आगामी दिनमा चाहिँ कस्तो टेवा पुर्याउने देख्नुहुन्छ?
आज हार्डवेयर व्यवसाय भनेको सायद मेरो विचारले अन्य कुनै पनि व्यवसायभन्दा सबैभन्दा बढी मात्रामा हार्डवेयर व्यवसाय नै रहेका छन् र हार्डवेयर व्यवसायबाट माल सामान बिक्री गरेर तिरेर गएको मुह कर र आयकरले वास्तवमा त्यो देश राष्ट्र विकासमा ठुलो टेवा पुर्याएको छ। किनभने हरेक चिजमा हाम्रो जहाँसम्म छ हार्डवेयर व्यवसायको व्यापार चाहिँ अब प्रायः छर्लङ्गै छ, स्पष्टै छ, त्यो लुकेछिपेको केही छैन। त्यसमा जेको पनि हामीले सामान बेच्छौँ त्यसको बिल हामीले काटेका हुन्छौँ। हाम्रो व्यापार र हाम्रो टर्नओभर के कति छ त्यो स्पष्ट छर्लङ्गै रहेको हुन्छ। कुनै सरकारसँग लुकाउने अवस्था पनि छैन र सायद जहाँसम्म लाग्छ हाम्रो व्यापारीले लुकाएका पनि छैनन् र त्यसबाट उठेको ट्याक्स पनि सरकारलाई गइरहेकै छ र त्यो ट्याक्सले नै मलाई लाग्छ प्रदेशको या राष्ट्रको विकासमा ठुलो भूमिका खेलेको छ।
तपाईँ 34 वर्ष यस क्षेत्रमा लाग्यो भन्नुभयो र अहिले अध्यक्ष
35 वर्ष नै म लागेको 35 वर्ष होइन, मेरो फर्मलाई चाहिँ 35 वर्ष भयो, मलाई चाहिँ 20 वर्ष भएको छ व्यापारमा लागेको।
दर्ता भयो, व्यापारमा लागेको अथवा यो क्षेत्रमा लागेको 20 वर्ष भयो भन्नुभयो र 20 वर्ष हुँदै गर्दाखेरि अथवा तपाईँ व्यवसायको अध्यक्ष पनि हुनुहुन्छ र तपाईँको राज्यको तर्फबाट अपेक्षा चाहिँ के छ तपाईँको?
हजुर हजुर हजुर। राज्यले हामी व्यापारीहरूलाई खुल्ला रूपमा, हामीले प्रतिस्पर्धा रूपमा, गुणात्मक रूपमा उत्पादकसँग सामान गुणस्तरीय सामान किनेर सही मूल्यमा सजिलै तरिकाले बेच्न पाउने वातावरण मात्रै चाहियो हामीलाई। हामीलाई कुनै किसिमको व्यापार गर्दाखेरि डर भए कुनै पनि किसिमको हुनु हुँदैन। हामीले कर सरकारलाई बुझाएकै छौँ र त्यस्तो वातावरण चाहिँ हाम्रो सुरक्षा हुनुपर्छ र सरकारले पनि व्यापारीलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिक चेन्ज ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने व्यापारी भनेको वास्तवमा सबै व्यापारीले करै छलेका हुन्छन् भन्ने पनि छैन। ठिक छ, 1-2% कहीँ निस्किन्छ भने त्यो आफ्नो ठाउँमा छ, तर व्यापारीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ चेन्ज गर्नुपर्छ। किनभने व्यापारीहरूले दिनभर भनौँ बिहानदेखि बेलुका मेहनत गरेर त्यो जुटाएर त्यसबाट चाहिँ सरकारलाई कर बुझाएको हुन्छ। त त्यो अनुरूप चाहिँ सरकारसँग हाम्रो आशा भनेको त्यही हो।
जस्तो तपाईँले अघि नै भन्नुभएको थियो लेखा र करको ज्ञानको चाहिँ अभाव छ भन्नुभएको थियो तपाईँको व्यवसायीहरूको हक उसमा चाहिँ राज्यले चाहिँ यो गरिदिन आवश्यक छैन र?
राज्यले चाहिँ वास्तवमा शिक्षामा मैले बुझेको अनुसार कर, हाम्रा जुन करको बारेमा शिक्षा छ त्यो शिक्षालाई चाहिँ हाम्रो विद्यार्थीहरूले पढिरहेको बेला त्यसैमा चाहिँ त्यसका ज्ञानहरू चाहिँ अनिवार्य रूपले ज्ञान, किनभने कर भनेको त सबैलाई करको बारेमा ज्ञान त चाहे कुनै पनि व्यापार गरोस्, चाहे त्यो भनौँ न कुनै जागिरै खाओस् या सपोज मानौँ पत्रकार नै होस्, उहाँहरूलाई करको ज्ञान सबैलाई चाहिन्छ। र करको ज्ञान भनेको एउटा कम्पलसरी रूपमा हरेक शिक्षामा आएको हुनुपर्छ। र त्यो बाहेक लेखाको ज्ञान पनि जुन छ, र वास्तवमा आज हाम्रोमा लेखा सञ्चालन गर्ने मान्छेकै कमी छ। मान्छेको सबै प्रायः गरेर म्याक्सिमम् अहिलेसम्म हुन्थ्यो इन्जिनियर डाक्टर लाइनतिर मान्छे बढी जान्थे, कमर्स लाइनतिर मान्छेको इन्ट्रेस्ट कम भएर त्यसले गर्दा लेखातिर मान्छे कम भयो। अब बढ्दैछ, किनभने जुन हिसाबले अब आवश्यकताले नै जन्माउँछ भन्ने छ, त त्यो अनुरूप चाहिँ हुँदैछ। सरकारले चाहिँ वास्तवमा लेखाको लागि अझै शिक्षामा नै कम्पलसरी रूपमा चाहिँ त्यसको व्यवस्था ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै यो व्यवसाय क्षेत्रमा यस सङ्घमा चाहिँ तपाईँको सङ्घमा आबद्ध सदस्यहरूमध्ये लेखाको करको ज्ञान भएका जो कि तपाईँले भन्नुभयो अघि कमर्स पढ्ने नपढ्ने कुराहरू चाहिँ गर्नुभयो, अथवा कतिको छन् सही यस भन्नाले ज्ञान लिएर आएका अथवा एकाडेमिक मान्छेहरू जो हुन्छ?
नै हाम्रो चाहिँ अहिले टिम भनेको युवा टिम हो, उहाँहरू चाहिँ सबै पढे लेखेका युवा नै छन्, उहाँहरूलाई त्यसको बारेमा जानकारी छ र अझै पनि सिक्ने उहाँहरू रुचि राख्छन्।
र हामी अब कार्यक्रम अन्त्य अन्त्यतिर पनि आएका छौँ र तपाईँको त्यो व्यवसायी सङ्घको कैलालीको एउटा तपाईँहरू हकहितका लागि विभिन्न कामहरू गर्छौँ भनेर पनि भन्नुभएको होला, त्यस क्षेत्रको विकासका लागि अथवा व्यवसायीहरूको हकहितका लागि के के योजनाहरू रहेका छन् तपाईँ?
योजना हेर्नुहोस्, हामी भर्खरै अहिले गएको चैत्र 24 गते नै हामी नयाँ नवनिर्मित टिम हो। हामीले त्यसको लागि अब एनुअल प्लान नै बनाइरहेका छौँ। त्यो एनुअल प्लान अनुरूप चाहिँ हामीले व्यापारीका हकहित र अधिकार जो नीतिगत छन्, सरकारको कानुन अनुरूप छन्, त्यसलाई हामीले संरक्षण गर्नेछौँ। र त्यो बाहेक मैले हजुरलाई भने पहिले जसरी लेखा र कर सम्बन्धी चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ व्यापारीलाई समय अनुरूप आजको ग्लोबल भनौँ न ग्लोबल व्यापारमा चाहिँ उहाँहरूले चाहिँ खरिद पनि सजिलैसँग ठाउँबाट त्यो गर्न सकुन् र लेखा र करमा दक्ष भई उनले आफ्नो व्यापार सञ्चालन गर्न सकुन् भन्ने हिसाबले विभिन्न किसिमका अन्तर्क्रिया जस्ता कार्यक्रमहरू चाहिँ चलाउनेछौँ।
जस्तै फेरि पनि म यहाँनिर एउटा कुरा जोड्न चाहन्छु, जस्तै तपाईँ नाकामा चाहिँ सामानहरू थन्किने तर धेरै पछि अथवा चाहिँ सामानहरू चाहिँ बजारमा आउने त्यो कारण पनि र सँगै यो नाका बाहेक अन्य क्षेत्रबाट पनि यहाँ भित्रिराखेको अवस्था छ। त्यसले गर्दाखेरि जस्तै जो चाहिँ उपभोक्ताहरू हुन्छन् तिनीहरू मारमा पर्ने सम्भावना कतिको छ र मारमा पर्ने अवस्था के छ?
जनरली पहिला त के छ भने वास्तवमा हाम्रो यस नाकामा खास त्यो तपाईँको वीरगञ्ज र भैरवा जस्तो एकदमै भिड भएको नाका होइन। त्यसले गर्दा यहाँ खासै मेरो विचारले जहाँसम्म कुनै कारणै भए मात्रै सामान रोकिएको होला, जहाँसम्म धेरै लामो समयसम्म सामान चाहिँ यहाँ रोकिएको हुँदैन यहाँ खास गरी अहिलेसम्म हामीले देखेको। तर वास्तवमा अरू नाकामा जसरी तपाईँको छ अहिले वीरगञ्ज भैरवा, त्यो नाकामा बिचमा देखियो तपाईँको फलामकै भनौँ, फलामको हाम्रो ठुलो सर्टेज भएको छ बिचमा। अहिले यो चाहिँ कारण सामानहरू चाहिँ आएर बोर्डरमा रोकिएका, तपाईँको विराटनगर बोर्डरमा चाहिँ जोगबनीमा त्यहाँ लामो 10 किलोमिटर 20 किलोमिटर लाइन नै भएको छ, किनभने त्यहाँ तपाईँको बिचमा पुल टुटेको छ कहीँ, त्यो पुल टुट्नाले गर्दा त्यो चाहिँ सामान ओरेर अर्को ठाउँबाट अर्को बाटोबाट घुमाउनु, त्यसले गर्दा चाहिँ वास्तवमा त्यो एक त कस्ट पनि बढ्न गएको हुन्छ, किनभने डिटेन्सन जस्ता कुराहरू पनि आउँछन् र वास्तवमा उपभोक्ताले पनि समयमा माल पाएको हुँदैन र समयमा माल नपाइकन कहीँ कहीँ वास्तवमा भनौँ न मोनोपोलिस्टिक मार्केटको पनि सृजना भएको हुनसक्छ, त्यहाँ अप्ठ्यारो पक्कै छन्।
र हार्डवेयर व्यवसायबाट अब समग्र प्रदेश नम्बर 7 को लागि विकासको सम्भावनासँगै यस क्षेत्रको विकासका लागि अथवा कतिको भूमिका रहन्छ यसको?
हार्डवेयर व्यवसायले जहिले पनि प्रदेश नम्बर 7 को लागि के गर्नुपर्छ भनेर हामी सदैव तयार छौँ। आर्थिक विकासका लागि हाम्रा सुझाव र या पर्टिकुलर हामीले फिजिकली कहीँ लाग्नु सक्ने अवस्था छ भने त्यो सबै कुरा हामी एकदम लागेर नै गर्नेछौँ। बाँकी चाहिँ हामीले आफ्नो व्यवसायबाट नै आफ्नो व्यवसायमा नै जसरी भनौँ न तपाईँको विभिन्न किसिमका व्यक्तिहरूलाई रोजगार दिएका छौँ र त्यसबाहेक किनभने यहाँ जसरी हाम्रो व्यापार अब सपोज भनौँ मेरै व्यापारको कुरो गर्दाखेरि तपाईँको 8-10 जना हाम्रो उहाँ कर्मचारी हुन्छन्, त्यो बाहेक हामीले तपाईँको सामान पठाउने ठेला भनौँ ट्रक भनौँ उहाँहरूले पनि यसबाट रोजगार पाएका हुन्छन्। त्यो बाहेक यो सामग्रीबाट निर्माणकर्ता तपाईँका ठेकेदार लेबरहरू उनीहरूले चाहिँ त्यसबाट रोजगार पाएका हुन्छन् र त्यसपछि उपभोक्ताले आफ्नो त्यही हिसाबले पूर्वाधार तयार गर्नु छ र त्यसबाट उठेको मुह कर र कर चाहिँ हामीले सरकारले बुझाएका हुन्छौँ र त्यो मुह करले चाहिँ प्रदेशको विकासमा ठुलो टेवा खेल्नेछ।
जस्तै तपाईँले रोजगारीका कुराहरू गर्नुभयो, जस्तै रोजगारी चाहिँ दैनिक जसो नेपालबाट धेरै मात्रामा युवाहरू चाहिँ विदेशिएका छन्, तपाईँले यस क्षेत्रमा चाहिँ रोजगारीका अवसरहरू छन् भन्नुभयो र विदेशी युवाहरू जो छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
विदेशीमा वास्तवमा रोजगार धेरै छन्, हाम्रो कमी छैन रोजगारको। उहाँहरू चाहिँ अब उहाँहरूलाई चाहिँ पर्टिकुलर सरकारले त्यस अनुरूपको शिक्षा र जानकारीको कमी नै भएको छ। उहाँहरूले केही नदेखेर र केही यो पनि छ, आफ्नो घरमा काम गर्न वास्तवमा मान्छे लाज मान्ने र बाहिर गएर जे पनि गर्ने भन्ने जस्तो एउटा चाहिँ सोच हामी सबैमै रहेको छ। एउटा त्यो तोड्नलाई पनि के छ भने यहाँ प्रपर शिक्षाको अभाव नै भएको हो, शिक्षाको अभाव र वास्तवमा रोजगारको मैले चाहिँ कमी देखेको छैन। बरु उल्टा मैले त देखेको अनुसार चाहिँ हामीसँग युवा शक्तिको र मानव शक्ति भनौँ न त्यो चाहिँ कमी छ। आज मैले भनिहालेँ लेखाकै छ, जसरी अब मान्छे पढेछ भने यहाँ वास्तवमा लेखाको धेरै ठुलो अवसर, लेखाको क्षेत्रमा धेरै ठुलो अवसर छ। किनभने अब तपाईँ बिना लेखा कुनै पनि व्यापारीले आफ्नो व्यापार सञ्चालन गर्न सक्दैन। उसलाई त्यति समय हुँदैन कि उसले आफ्नो व्यापार पनि दिनभरि सामग्री खरिद गरेर बिक्री गरोस् र त्यसपछि राति बसेर उसले आफ्नो एकाउन्ट्स आफै ह्यान्डल गरोस्, त्यो चाहिँ सम्भव हुँदैन। त्यसले गर्दा उसले मान्छेलाई राख्नु परेकै हुन्छ। त्यही अनुरूप हामीले देखेको चाहिँ वास्तवमा धेरै पढे लेखेको नभए पनि कमसेकम लेखा सम्बन्धी जानकारी भएपछि उसले पक्कै पनि रोजगार पाउँछ। त्यही हिसाबले हेर्दाखेरि वास्तवमा अब रोजगारका अवसर र मेन कुरो जानकारीको कुराहरू छन्, त्यो चाहिँ सरकारले आउनुपर्ने।
र हामी कार्यक्रमको अन्तमा छौँ।
अन्तमा तपाईँ जस्तै एउटा हार्डवेयर व्यवसायी सङ्घ कैलालीको अध्यक्ष पनि हुनुहुन्छ, अध्यक्षका हिसाबले तपाईँले के भन्न चाहनुहुन्छ? व्यवसायीसँगै टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले हाम्रा व्यवसायी र सबै दर्शकलाई मेरो भनाइ यही छ, हाम्रो प्रदेश भनेको भर्खर बनेको छ र यहाँ यो कम्प्लिटली भर्जिन नै रहेको छ। यसको विकासको लागि हामी आफै लाग्नुपर्छ, हामीले आफ्नो आफ्नो तहबाट सबै हामी लाग्नुपर्छ। चाहे हामी हार्डवेयर लाइनबाट छौँ, हामी हार्डवेयर लाइनबाट भएको मान्छेले त्यो आफ्नो कर्तव्य र हाम्रो जिम्मेवारी र दायित्व के छन् त्यही अनुरूप पुरा गर्नुपर्छ र बाँकीले हरेक क्षेत्रबाट त्यही अनुरूप आफ्नो कार्य गरेर हामीले आफ्नो विकास आफै गर्ने हो। आज सरकारलाई कहीँबाट हामीले देखेको अनुसार कर यति उठ्न सक्छ कि कहीँ बाहिरबाट केही पनि हामीले अनुदान लिइराख्नुपर्ने आवश्यकता मैले देखेको छैन। वास्तवमा हाम्रो देश राष्ट्रमा हाम्रो प्रदेशमा उठेको करबाट हाम्रो प्रदेश राम्ररी चल्न सक्छ। त्यसको सही रूपमा युटिलाइजेसन हुन्छ भने त्यसले चाहिँ हाम्रो प्रदेशको विकास हुन्छ। र त हाम्रो प्रदेशको विकासको लागि मैले पहिले जसरी भने हाम्रो प्रदेशको विकासका आधारहरू भनेको तपाईँको कृषि, पर्यटन र तपाईँको खाद्यान्न र जडीबुटीको एक्सपोर्ट हो मुख्य, र त्यसलाई चाहिँ हामीले अलि बढावा दिनुपर्छ। त्यो बढाउन सक्यो भने वास्तवमा हामीलाई आर्थिक सङ्कट झेल्नै पर्दैन।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, यसका लागि धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम अर्थ विशेषमा आज हामीले कैलाली हार्डवेयर व्यवसायी सङ्घ कैलालीका अध्यक्ष सुरेन्द्र राठीसँग यस क्षेत्रको हार्डवेयरको अवस्था, हार्डवेयर व्यवसायको सम्भावना र चुनौतीका विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम अर्थ विशेष आजलाई यति नै। कार्यक्रम अर्थ विशेषबाट म प्रस्तोता पाण्डव पुजारीलाई बिदा दिनुहोस्। नमस्कार।